आज हामी एउटा थम्बनेल डिजाइन गरेका छौँ। त्यो थम्बनेल डिजाइन गर्नुमा कसरी डिजाइन गरिन्छ भन्ने कुरा सिक्नेछौँ। सर्वप्रथम तपाईँले एउटा इमेजलाई यस्तो बोल्ड तरिकाको इमेजहरू ल्याएर राख्नुभयो भने तपाईँको के हुन्छ भने युजरले चाहिँ क्लिक गर्ने chance, CTR, click through rate CTR चाहिँ अलिक बढी हाई हुन्छ, किनकि यस्तो यो स्याड स्याड इमेजहरू मान्छे अलिक बढी इमोसन भइदिन्छ होइन। त्यही भएर यस्तो थम्बनेल मैले डिजाइन गरेँ। त्यस पछाडि अब अरू अब यो पनि त्यस्तै छ होइन। पछाडि ब्याकग्राउन्ड सिनमा पनि अलि त्यो अलि हरर टाइपको हरिफिक टाइपको राखेको कारणले गर्दा यसमा पनि अलि राम्रो हुन्छ। आज हामी के छ, आज देशको नेपालको संविधान दिवस, आज संविधान दिवसको हामी आज त्यही थम्बनेल डिजाइन गर्नेछौँ। यो थम्बनेल डिजाइन अब कस्तो हुन्छ त हेर्दै जाउँ है त। ल सुरु गरौँ। सर्वप्रथम हामीले चुज गर्नुपर्छ, के चुज गर्नुपर्छ त भन्दा हामीले एउटा टेम्प्लेट चुज गर्नुपर्छ। टेम्प्लेटमा हामी नेपालको मन्दिरहरूको राख्छौँ है त। जस्तै नेपालको मन्दिरहरूले how they can reflect the culture. ल यही यो चाहिँ मलाई अलिक बेस्ट लाग्यो होइन, पाटनतिरको हो कि जस्तो लाग्यो यो। यसलाई हामी ब्याकग्राउन्डमा राखिदिन्छौँ यो इमेज। त्यस पछाडि यहाँ के चाहिन्छ हामीलाई, एउटा ब्ल्याक ब्याकग्राउन्ड चाहिन्छ। ब्ल्याक ब्याकग्राउन्डमा हामी यसरी यसलाई यहाँ राखेर यसको इन्टेन्सिटी घटाइदियौँ भने यो भित्रको इमेज अलि अब यसमा टेक्स्ट राख्नु चाहिँ अलि सजिलो हुन्छ। अनि त्यस पछाडि अब हामीलाई माउन्टेन पनि चाहियो होइन, हिमाल MUNTINS mountains. यहाँ चाहिँ हामी ग्राफिक्स हाल्छौँ है, त्यो अरूभन्दा पनि। ल हामीले माउन्टेन पनि हाल्यौँ होइन। त्यस पछाडि यहाँ नेपालको एउटा ऊ छ, यहाँ एनइपिएल नेपालभन्दा यहाँ ऊ आउँछ। अब एउटा गुम्बा मठ मन्दिरको एउटा पिक्चर चुज गरौँ है त। जस्तै मैले यो चुज गरेँ है। अब यो चाहिँ कलर अनुसार अब तपाईँलाई कस्तो मनपर्छ तपाईँको इच्छा अनुसारले यो राख्न पनि मिल्यो। जस्तै कालो चाहिँ नराम्रो देखिन्छ है, कि त यो यतिसम्मको सेतोमा सेतो पनि अझ नराम्रो देखिन्छ। यो कलरसम्मको ठिकै हुन्छ है। अनि त्यस पछाडि यो कलरहरूलाई पनि अलि कालोभन्दा अलि त्यही सेतो नै सेम एउटै कलर भयो भने अलिक भद्दा देखिन्छ। ल अहिले अलि राम्रो देखियो होइन। अब यो कालो कलर छ, कालोलाई पहेँलो अलि नराम्रो देखियो, रातो पनि अलि देखिएन, ब्राउन ठिक देखियो होइन। अहिलेको भन्दा अलिक ब्राइटनेस पनि बढी भयो नि होइन। अब यहाँ के गर्नुपर्छ, हामी नेपालको कन्स्टिट्युसनको हामी एउटा इमेज ल्याउनुपर्छ। अनि त्यस पछाडि त्यो इमेजलाई हामी एडिट गरेर बनाउनुपर्छ है। नेपाल CONSTITU constitution 2000 2072 2072। अलि राम्रो यहाँ खासै राम्रो इमेजहरू चाहिँ आएन। यसलाई हामी आफै पनि डिजाइन गरे पनि हुन्छ है। यसलाई हामी आफै पनि डिजाइन गर्न सक्छौँ। अलि राम्रो इमेज आएको भए। ल यसलाई रिमुभ गर्थ्यौँ है।
अब यसलाई हामी यो साइज एकदमै लो आएको छ, यसलाई हामी यसको साइज पनि बढाइदिन्छ। 16 पिक्सेल्ससम्मै अप स्केल गर्ने होइन। इमेज जति अप स्केल गऱ्यो नि त्यस्तै आयो त है। ल बल्ल रिप्लेस भयो नि, इमेज अलिक क्लियर आयो। अब हामी नेपालको नक्सा हाल्छौँ यहाँ। ल नेपालको नक्सा पनि आयो। अब यसलाई चाहिँ नक्सा तपाईँले कस्तो तरिकाले राख्नुहुन्छ त्यही अनुसारले राखे पनि हुन्छ। मलाई चाहिँ यो पछाडि राख्न मनपर्छ प्रायः जसो। पूर्व पश्चिम उत्तर दक्षिण जताकतैको परिभुत्व गर्ने तरिकाको नक्सा राख्नु। यसलाई धेरै बढी क्लियर बनाउनु चाहिँ पर्दैन है। यसलाई अझ लेयरमा यसलाई ठ्याक्क त्यो कालोभन्दा पछाडि राख्दै अझ सजिलो हुन्छ। यसरी देखियो भने नेपालको संविधान अलि हाइलाइट भयो होइन। अनि नेपालको म्याप अलि ऊ पछाडि राख्दा अलि राम्रो देखिएको छ जस्तो लाग्यो मलाई। हजुर, अब हामी अर्को इमेज लिन्छौँ। यो इमेजलाई हामी कतादेखि यतादेखि रिफ्लेक्स फ्लिप गरिदिन्छ। फ्लिप भनेको यसलाई फर्काउनु भन्ने गर्छ होइन। अनि त्यस पछाडि आज देशमा संविधान जारी भएको लगभग लगभग कति भयो, आज 10 वर्ष भयो। 2072 सालमा देशको संविधान जारी भयो, अहिले 82 भयो। अब यहाँ के गर्छ, सुशीला कार्कीको राखिदिउँ, जसको राखिदिए पनि हुन्छ। SUSHIL Sushila KARK Karki, अब जस्तो इमेज राखिदिए पनि हुन्छ होइन। त्यस पछाडि अलि राम्रो इमेज जस्तै बालेन शाहको, ल BALEN Balen Shah, Balen शाहको इमेज चाहिँ अलि राम्रो इमेज छ है। ल बालेन शाहको इमेज हामी राख्छौँ। यसरी बालेन शाहको इमेज पनि हामी राख्यौँ। अब यसलाई इमेजलाई अप स्केल गर्नु पनि सक्छौँ होइन। एडिट गरौँ, त्यस पछाडि इमेज अप स्केल गरिदिउँ। अप स्केल गरिदिउँ है।
बालेन शाहको फोटो यसरी राख्यौँ। अनि हामीले यहाँ एउटा टेक्स्ट राख्नुपर्छ है। संविधान दिवसको सबैलाई शुभकामना। अब यहाँ नेपाली पिपुलको एउटा NEPL Nepali POPL people. इमेजको क्वालिटी घट्दो रहेछ ल। त्यो लेयरमा जानुहोस् अनि यसलाई लास्टमा गएर यो पुरै घटाइदिनुहोस्। ल, आजको थम्बनेल कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। अनि मन परेको छ भने भन्नु होला, मन परेको छैन भने पनि भन्नु होला है त। हस्, धन्यवाद।